प्रतिनिधि सभाको बैठकमा आइतबार तीनवटा मन्त्रालयका बजेट शीर्षकमाथि छलफल भयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकारले विशेष व्यापारिक समूहलाई कर छल्न सजिलो हुने गरी बजेट ल्याएको आरोप मात्रै लगाएका छैनन्, सार्वजनिक ऋणले 5 वर्षमा मुलुक ध्वस्त हुने बाटोमा लागेको भन्दै आलोचनासम्म गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। उनले रोजगारमूलक उद्यमशीलतामा लगानी बढाउने र सुशासनमा सरकारको ध्यान दिनुपर्ने उल्लेख गरे।
प्रतिफलको प्रत्याभूति सहित एउटा रोजगारमूलक यो उद्यमशीलता र लगानी बढाउने एजेन्डामा अब हामी प्रवेश गर्नुपर्ने भयो। यो क्वान्टम अफ इन्भेस्टमेन्ट नै पुगेको छैन, त्यसलाई लागत घटाउनु पर्यो, बजारको विस्तार गर्नु पर्यो र आर्थिक सुशासनका कुराहरूमा हामीले ध्यान दिनु पर्यो। र यसमा
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद डाक्टर आरजु राणाले सरकारले विशेष व्यापारिक समूहलाई कर छल्न सजिलो हुने गरी बजेट ल्याएको आरोप लगाएकी छिन्। कर व्यवस्था तटस्थ र न्यायसम्मत हुनुपर्ने उल्लेख गर्दै सांसद राणाले बजेटलाई हेर्दा केही व्यापारिक घरानालाई कर छल्न सजिलो हुने गरी नीतिगत व्यवस्थाहरू गरिएको पाइएको मात्रै जिकिर गरिनन् कि उनले आयकर ऐनको धारा 57(1) को प्रस्तावित प्रावधान आवश्यक नभएको भन्दै आपत्ति जनाइन्।
कर व्यवस्था तटस्थ र न्यायसङ्गत हुनुपर्छ, तर संसदमा प्रस्तुत बजेट र आर्थिक विधेयकमा केही व्यवस्थाहरू हेर्दा विशेष व्यापारिक समूहहरूलाई प्रत्यक्ष ट्याक्स छल्न सजिलो हुने नीतिहरू ल्याइएको हो कि जस्तो आभास भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले आगामी आर्थिक वर्षको बजेटले मन्दीतर्फ उन्मुख अर्थतन्त्रलाई सुधार्न नसक्ने बताएका छन्। उनले जीडीपीको वृद्धि दर सुस्त रहेको, मुद्रास्फीति उच्च रहेको र बेरोजगारी बढ्दो क्रममा रहेको अवस्थालाई मध्यनजर नगरी बजेट ल्याइएको आक्षेप लगाएका छन्।
रु 6 खर्ब बराबरको बजेट घाटा यो बजेटमा देखाइएको छ। यस्तो ठुलो घाटा बजेटले देशमा भयावह मुद्रास्फीतिको अवस्था कायम भई देशमा आर्थिक अराजकताको स्थिति मात्र होइन, चरम सामाजिक विसङ्गति पनि बढ्न सक्दछ।
सांसद अमरेश कुमार सिंहले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट केही व्यापारीहरूको इन्ट्रेस्टमा बनाएको आरोप लगाए। नेकपा माओवादी केन्द्रका 32 जना सांसदलाई लक्षित गरेको यो बजेट अर्थमन्त्री पुनले केही व्यवसायीको इन्ट्रेस्टमा बनाएको भनाइ थियो। सांसद डाक्टर सिंहले माओवादी केन्द्र समाप्त हुने अवस्थामा रहेकाले अर्थमन्त्री पुनले सो पार्टीका जित्ने निर्वाचन क्षेत्रमा मात्रै सरकारले बजेट विनियोजन गरेको जिकिर गरेका छन्।
माओवादी पार्टीको सिंगल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 जना सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो। किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धार सांसदलाई उहाँहरूले देख्नुहुन्न, किनभने अर्थमन्त्रीजीको म चाकरी गरिनँ, आजसम्म यो मन्त्रालयमा पनि गएको छैन कि उहाँको कोठा कतातिर हो।
प्रतिनिधि सभामा जेठ 29 गतेदेखि बजेटमाथिको मन्त्रालयगत छलफल चलिरहेको छ, जहाँ बजेट माओवादीमुखी र व्यापारीलाई पोस्ने ढंगले आएको भन्दै सांसदहरूले चर्को आलोचना गरिरहेका छन्।